लेखक जो कवि डाँडाको यो सर्ट लिस्टमा पनि परेको थियो टप 10 भित्र, काभ्रेबाट हुनुहुन्छ। म सरलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
अभिवादन। सम्पूर्ण अतिथिज्यूहरूमा मेरो अभिवादन छ। मैले केन्द्रमा मानेर लेखिएको मानक कृति छ मनु। वेद यो अपरिमेय छ। वेद आफैमा शब्द शब्दमा त्यहाँ शब्द ब्रह्म छ, शब्द मात्र छैनन्, पद छ, आलम्बन छ, सत काम प्रतिज्ञा वेदमै छ, आत्मज्ञान, ब्रह्म, परब्रह्म, अपर ब्रह्म, जे जे भने पनि ब्रह्मज्ञानको सम्पूर्ण स्रोत वेद हो र त्यो वेदलाई छिमोलेर एउटा चरित्रको रूपमा मनु उभ्याउनु भएको छ र त्यो जुन चरित्र छ त्यो जो कोहीबाट सम्भव थिएन र त्यो कार्यको लागि देवीप्रसाद सुवेदीज्यू उहाँले एउटा कठिन साधना गर्नुभएको छ र उहाँको त्यो तृष्णा, त्यो अध्ययनको भोग जुन हामीले देख्यौँ त्यसबाट हामीले उल्टो तृप्ति चाहिँ पाएका छौँ। उहाँलाई भोग जागेको छ, हामीले तृप्ति पाएका छौँ। यो ज्ञानको उहाँको त्यो अथाह साधना, म उहाँलाई पनि हार्दिक बधाई, सँगै उहाँलाई पनि मेरो अन्तस्करणदेखिको सम्मान व्यक्त गर्दछु। र उहाँले भनिसकेबाट मुक्त छ, उमेरले छेक्दैन भन्नुभएको छ। म उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँको सक्रिय जीवनले शताब्दी चुम्नेछ र सँगै उहाँलाई सम्मान गर्नुपर्ने नै थियो। कवि डाँडाले जुन सम्मानको चेष्टा अभिष्ट राखेको छ त्यो पनि एकदमै सराहनीय छ र अझ भनौँ भविष्यमा यस्ता कार्यले हामी सम्पूर्ण स्रष्टाहरूलाई अझ बढी ठुलो उत्प्रेरणाहरू दिनेछ। त्यो मैले यहाँहरूलाई अवगत गराइरहनु पर्दैन। र आख्यानको विषयमा महेश पौडेलज्यूले धेरै विषय राखिरहनु भएको छ। मैले पनि अलिकति आख्यान क्षेत्रमा सक्रिय रहेकाले मैले पनि आख्यानलाई कसरी बुझेको छु भन्ने किसिमले छोटो एउटा मेरो विचार राख्न चाहन्छु। अब जीवनलाई हामी कसरी बुझ्छौँ, किनकि आख्यान आखिर जीवनलाई बुझ्ने तत्त्व रहेछ। मैले बुझेको त्यो विज्ञानले एउटा भन्ला, अर्कोले अर्को दृष्टिकोण राख्ला। जस्तो विज्ञानले जीवनलाई बुझ्ला, रासायनिक जैविकको सङ्गठनात्मक स्वरूप हो, त्यसभित्र इन्द्रिय प्रणाली हुन्छ, निर्देशित कार्य संरचना हुन्छ, अथवा त्यसभित्र क्रिया धर्मको शरणागत जीवनको अस्तित्वको सार्थकता बुझ्ने माध्यम हो भनेर भनेको छ। जीवनलाई बुझ्ने अनेकौँ दृष्टिकोण छन्, तर आत्माको अन्तर्ज्ञानको उन्नयनले मानिसलाई पूर्णता गराउँछ नि। हो, त्यो मान्छेको अन्तिम उद्देश्य नै जीवनका चक्रहरूको पार गरिसकेपछि प्राप्त हुने परब्रह्मको चेतना, त्यो पार गर्ने अथवा त्यो महसुस गर्ने प्राप्तिको माध्यम चाहिँ आख्यानको सिर्जना हो र आख्यान बिना सार्थक जीवनको अनुभूति असम्भव छ भन्ने मैले बुझेको छु। मैले अलिकति यो महेश सरको कुरामा केही थपेको मात्र हुँ। र बुद्धको वचन पनि त्यही छ, नमो तस्सो अरहतो भगवतो सम्मा सम्बुद्धस्स। किनकि वस्तुको अस्तित्व कार्यकारणको सिद्धान्तमा आधारित भएर जन्मिन्छ। जहाँ वस्तु उत्पन्न हुन्छ सँगसँगै विनाशको पनि एउटा चक्र पार गर्छ। कार्यलाई कारण चाहिन्छ, कारणको अभावमा कार्य हुँदैन, कार्य नष्ट भएमा कारण जुन उत्पन्न भएको छ त्यो पनि स्वत नष्ट हुन्छ। त्यो त्रिपिटकको साक्ष्यमा त्यसलाई प्रतीत्य समुत्पादक पनि भनिन्छ। र अन्तमा मलाई निम्ता दिनुहुने, शुभकामना मन्तव्यका लागि आग्रह गर्नुहुने कविडाँडा साहित्य समाजप्रति हार्दिक आभार व्यक्त गर्दछु। र।